ल फेरि पनि स्वागत छ राला युट्युब फ्यामिली भ्लगमा। र अहिले चाहिँ हामी मेडिसिटी हस्पिटलबाट कहाँ जाँदैछौँ अरे शेषमती पुल। र त्यसको बिचमा उहाँहरू चाहिँ हस्पिटलबाट आउनु भएको रहेछ। र यसो कुरा गर्दा गर्दै उहाँहरूसँग बोल्न चाहिँ एकदम रमाइलो लाग्यो र यसो भिडियो बनाउने मन चाहिँ लागेको भएर उहाँहरूसँग भिडियो बनाउँदैछु।
अलि त अगाडि आउनु र।
र जो जति नयाँ कोही यस च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र बेलको आइकनलाई पनि यसो टच पारेर छोइदिनु होला। त्यस पछाडि मैले भिडियो हाल्ने बित्तिकै चट्ट टुडुङ घन्टी बज्नेछ।
ओके,
र तपाईँहरूलाई स्वागत छ मेरो के अरे राला फ्यामिली भ्लगमा।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई अहिले कस्तो लागिरहेछ?
हामीलाई एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो है।
राम्रो लागिरहेको, फरसिलो हुनुभएको रहेछ गुरुजी, सजिलो खाले फेला परियो।
दाइ एकदम बोल्नु हुँदो रहेछ।
धन्यवाद छ गुरुजीलाई पनि।
उहाँले चाहिँ मेरो भिडियो भाइरल बनाउनु होला जस्तो लागिरहेछ है।
अलिअलि ल है दिदी, अलि यता आउनु पर्यो, अलि देखेर बोलिदिनु पर्यो।
र अहिले चाहिँ अब यसो हामीसँग अब यसो टाइम छ है, अब टाइम भएको भएर हामी चाहिँ
टाइम छैन भनेर जाम पनि बनाइदिने भयो।
होइन, हामी यताबाट छलेर जान्छौँ नि, यस्तो जाम त हामीलाई रोक्दैन नि, यस्तो जामले।
जामले रोक्दैन है भाइ। भनेपछि भाइ सिपालु हुनुभएको रहेछ गाडी चलाउनलाई।
छड्के यस्तो जाम त हामी पुरै छलेर जानुपर्छ पर्ने अवस्था हुन्छ, नभए त कहाँ टिपै कम्प्लिट हान्न सकिँदैन। र अहिले चाहिँ हामी अब एउटा विषय लिएर कुराकानी गर्नेछौँ उहाँहरूसँग। अहिले जुन राइड सेयरिङ एपहरूको बारेमा। पहिला चाहिँ हजुर अहिले कुन एप चलाउनुहुन्थ्यो?
हामीले इनड्राइभ।
इनड्राइभ।
इनड्राइभ। पठाउ चाहिँ?
पठाउ नि चलाउँथ्यो सुरुमा।
सुरुमा पठाऊ, त्यसपछि इनड्राइभ, अहिले याङ्गो।
अनि
सुरुमा पठाओले डिस्काउन्ट दिन्छ।
त्यसपछि पठाओ महँगो भयो, इनड्राइभ।
इनड्राइभ चलायौँ। अनि अहिले हामी याङ्गोमा एकदमै
इनड्राइभबाट अहिले याङ्गोमा। अब याङ्गो भन्दा अझ सस्तो आयो भने त्यसमा।
त्यसमा जान्छौँ होला फेरि।
टुटल चाहिँ चढ्नु भएन?
चलेन, तपाईँले चलाए?
चढ्नु भएन है।
अह, मैले चलाएन।
चलाएन। त्यो लास्ट
भनेपछि त्यतिखेर त्यति उयो थिएन होला है।
त्यो त 2018 2019तिर चाहिँ चलेको भने होइन।
अझै अगाडि सुरुमा हो नि त टुटल चलेको त।
हामीले टुटल त चलाएन, पठाओबाट।
यो बजार स्थापना गरेको भनेकै टुटलले हो। पछि टुटललाई के अरे पठाउले सुकाउनु सुकायो, नउठ्ने गरी सुकायो।
यही त बाटो छ भने।
बाटो त छ तर अलिक घुमाउरो रहेछ फेरि।
ए
र अहिले याङ्गो चढ्नुहुन्छ?
हामी अहिले याङ्गो चढ्छौँ। अहिले नि याङ्गोमै छौँ हामी।
अहिले पनि याङ्गोमै हुनुहुन्छ। अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त भाइ धेरै खुसी लाग्यो, भाइले राम्रोसँग ल्याउनु भयो।
हजुर।
अनि अब हामीलाई त डिस्काउन्ट पनि गरिदिन्छु भन्नुभएको, अब चेन्ज जाने भइसक्यो दिदीभाइ। अब सँगै हिँड्दाखेरि भाइलाई धेरै धेरै धन्यवाद छ, सजिलोसँग गाडी चलाएर लिएर आउनुभयो। अब सबैजना साथीहरू अब उहाँकै गाडीमा चढ्न अलि बल गर्नु होला, अरूले महँगो भन्छन्, फेरि साथीहरू फस्नु होला है, विचार गर्नुहोस्।
उहाँको गाडी चढ्नुहोस्।
सबैले फेरि मेरो गाडीमा चढ्नु भयो भने त फेरि म त के हुन्छ होला है?
के हो, जे हुन्छ हुन्छ नि। अब
कति टिप हान्नुहुन्छ होला है दाइ तपाईँले?
त्यही त, आमामा।
दिदीहरूले दिया आशिक लाग्यो भनेर अनि सम्झिरहनुहुन्छ होला नि त हामीलाई पनि, होइन र?
ए त्यो त एकदमै, त्यो त हजुरहरूलाई मैले बिर्सनै सक्दिनँ नि।
त्यही त नि,
हजुरहरूको कारणले गर्दाखेरि नै मैले होइन जुन स्थानमा पुगेँ भने त मैले त भन्छ नि मान्छेहरूले, अब कस्टमर भनेको त भगवान् भन्छन् होइन, अनि भगवान्लाई नै बिर्स्यौँ भने त हामीले के गर्ने त, हाम्रो त गयो त फेरि।
हो नि, हो त।
र याङ्गोमा अघि कुरा गर्दै गर्दाखेरि उहाँहरूले जति पनि भन्नुभयो कि नराम्रो कमेन्टहरू आउँछ, नराम्रो, त्यो चाहिँ के कस्तो के भएर होला? जस्तै अब अघि हामीले कुरा गर्दै गर्दाखेरि उहाँहरूले भन्दै हुनुहुन्थ्यो ट्याक्सीमा त त्यस्तो छैन, तर के अरे बाइकहरूमा चाहिँ एकदमै नराम्रो कमेन्टहरू आउँछ। त्यो चाहिँ कस्तो खालको के हो, यसो खुलाउन मिल्छ भने बहिनीहरूले यसो खुलाइदिनुहोस् न।
भनिदिनु रविना।
अब हामीले चाहिँ याङ्गो बुक गऱ्यो होइन।
हजुर
बुक गरेपछि अनि उनीहरूको काम चाहिँ लोकेसनमा आएर हामीलाई पिकअप गरेर त्यो जुन ठाउँमा पुऱ्याउनु पर्ने हो त्यहाँ पुऱ्याउनु पर्ने हो होइन।
हजुर
उनीहरूले चाहिँ त्यो अब लोकेसन पनि कहाँ हो कहाँ हो भन्ने, अब लोकेसन पनि हेर्नु नआउने खालको हुने रहेछ होइन कोही।
हजुर
अनि त्यसपछि दुःख दिने र यहाँसम्म आउनु हिँडेर भन्ने, कहिले कहिले त्यसपछि क्यान्सल गरिदिने, अनि लामो बाटो छ भने बिच बाटोमा लगेर ओह्रालिदिने, यहाँसम्म मात्र
खोइ।
ओहो।
चढ्नु तपाईँ, हामी धेरै लामो बाटो लान सक्दैनौँ भन्ने, उनीहरूलाई चाहिँ टिप पुरा गर्नुपर्ने रहेछ। अनि टिप
अनि लोकेसन हेरेर जाँदाखेरि पनि बिच बाटोमा हाम्रो एकजना दिदीलाई चाहिँ हामीले बुकिङ गरेर पठाएको,
अनि अब अनि
हजुर।
बाटोमा झारेर उहाँले त पुलिस केसै गर्छु म त्यसलाई भन्नुभयो, तर त्यसमा हामीले कमेन्ट गर्नै पाएनौँ क्या। याङ्गोको अफिसमा हामीले कमेन्ट गर्नै नमिल्ने रहेछ क्या। अरू जस्तो इनड्राइभहरूमा त इनड्राइभमा पनि मिल्छ नि त, तर हामीले नै
पठाओमा मिल्छ, पठाओले चाहिँ ऊ राइडरको सुन्दैन होइन, उसको नै सुन्छ, प्यासेन्जरको नै सुन्छ। अनि त्यसपछि याङ्गोको चाहिँ त्यस्तो केही पनि कमेन्टै गर्नु नमिल्ने के।
तर
अब रिभ्यू
यो
राइडरलाई नै राम्रो मान्ने रहेछ कि प्यासेन्जरलाई राम्रो मान्ने रहेछ कि याङ्गोले चाहिँ।
ल यो आवाज चाहिँ यदि
अनि मैले मात्र होइन कि पाउँछु होइन, अरू अरू त्यो म इक्जाम दिन गएको बेलामा पनि त्यो एउटा केटी थियो कि, अनि उसले पनि भनेको म त याङ्गो त चढ्दै चढ्दिनँ भनेर भनेको कि, कतिचोटिसम्म उसलाई त्यस्तो गरेको अरे उसले त
अनि फेरि केही भयो भने कस्तो रफ वर्डहरू बोल्ने क्या, एकदम रफ वर्डहरू, रुड पनि बोल्ने, रफ वर्डहरू पनि धेरै युज गर्ने।
रुड, यति धेरै रुड हुने के, चढे चढ नचढे नचढ त्यस्तो टाइपको के।
बाइकवालाहरू त्यस्तो हुनुहुन्छ।
बाइकवालाहरू त्यस्तो एकदम।
अँ बाइक मलाई चाहिँ
अनि त्यसपछि
अनि
फर्स्टमा एउटा ट्याक्सी त्यस्तो परेको थियो।
ए
बाइक मलाई त धेरैचोटि परिसक्यो।
अनि के अरे टाढाबाट उठेछ त अब त्यो मेरो गल्ती होइन नि त, उसले पैसा हेरेर त उठाउने हो नि त होइन फर्स्टमा।
पैसा चाहिँ हेर्न मिल्दैन कि फेरि हाम्रो यसमा सुरुमै।
ए नत्र भए फर्स्टमा चाहिँ उनीहरूले त्यस्तो गर्यो कि मेरो मलाई, अनि के अरे मेरोमा थोरै पैसा आएको थियो, अनि मैले मेरोमा थोरै पैसा आहा भन्दाखेरि उसले चाहिँ के भन्यो भने के अरे कति पैसा आहा भन्दा यति पैसा आहा भनेपछि उसले क्यान्सल गर्दै भन्यो क्या।
हजुर हजुर।
अनि मैले भने मलाई थाहा थिएन त्यतिखेर, तपाईँले हेरेर गर्नु पर्थ्यो, मेरो त काम गर्ने हो नि त, मैले बुकिङ गर्ने हो, तपाईँहरूले रिसिभ गर्दाखेरि पैसा हेर्ने, मन लाग्छ एक्सेप्ट गर्ने, नत्र भए नगर्ने भने भन्दाखेरि एकदमै रफ वर्ड बोल्यो क्या। त्यतिखेर मैले मेरो बुढी आमा लिएर हस्पिटलबाट जानुपर्ने थियो कि, त्यो चाहिँ भएछ मलाई। त्यसपछि चाहिँ मेरोमा चाहिँ त्यति धेरै नराम्रो चाहिँ आएको छैन, प्रायः म अहिले याङ्गो नै चढ्छु। तर कति बहिनीहरूकोमा राइडर छैन भन्दा पनि मेरोमा चाहिँ आइरहन्छ है रत्ना, अघि पनि त्यही भइरहेको थियो है।
भनेपछि तपाईँको राम्रो रेटिङ चाहिँ होला।
होला कसरी हुन्छ हाम्रोमा चाहिँ थाहा छैन।
त्यो पनि हुन्छ किनभने हस् तपाईँहरूको पनि त्यो रेटिङले फरक पर्छ नि फेरि।
हामी माछा पोखरीबाटै जाऊँ ल दाइ। ए ए ए ए
तपाईँहरूको रेटिङ कम छ भने जुन सर्टेज भएको टाइममा चाहिँ रेटिङले काम गर्छ क्या, तपाईँहरूलाई नदिएर अरूलाई दिन्छ जसको रेटिङ राम्रो छ।
अँ ए ए ए ए
भनेपछि अनि बाइकमा त त्यो भयो होइन।
अँ
अनि ट्याक्सीमा चाहिँ तपाईँहरूको अनुभव राम्रै छ अहिलेसम्म? तपाईँहरूको फिडब्याक कस्तो हुन्छ ट्याक्सीमा चाहिँ?
ट्याक्सीमा त राम्रो छ। याङ्गोमा गर्दाखेरि याङ्गो गर्दाखेरि अहिलेसम्म हामीलाई पुरानो ट्याक्सीहरू पनि परेको छैन होइन, नयाँ नयाँ ट्याक्सीहरू परिरहेछ, कम्फर्टहरू नै।
हजुर।
अब हामीले इको गर्दा पनि कम्फर्टमै परिरहेको हुन्छौँ नि त प्रायः जस्तो।
अँ। हजुर
अनि इनड्राइभहरूमा चाहिँ अलिक पुरानो पुरानो गाडीमा पर्थ्यौँ, तर राम्रो छ याङ्गोको, मलाई त्यस्तो धेरै।
हजुर।
तर फेरि अघि हामी जाने रेटभन्दा एकदमै हाई रेट आउँछ कि कहिले कहिले, यो चाहिँ मन पर्दैन मलाई एकदमै।
त्यो चाहिँ फेरि कस्तो हुन्छ भने यो चाहिँ ठ्याक्कै जहाँ डिमान्ड बेसी हुन्छ नि त्यहाँ चाहिँ
अँ त्यही भन्दै थियो राइडरहरूले, त्यही भन्दै हुनुहुन्थ्यो हुन त।
यसले चाहिँ बढाइदिने हो नि। यो त संसारभरि नै लागु हुने चिज हो नि त। जस्तै तपाईँलाई अब कुनै पनि जस्तै काठमाडौँमा मासुको चिकन सर्टेज भयो भने त्यसको पनि भाउ बढ्छ नि होइन? त्यो यो पनि त्यस्तै हो।
बढेसँगै उसले पनि
अँ त्यो तर त्यस्तै भइरहेको थियो कि
ए
इकोनोमिकको त्यो हो के।
अघि पनि हामीले याङ्गो गर्ने बेलामा होइन, हामी नर्मल्ली 430 त्यस्तोमा आउँथ्यौँ, तर त्यो इन टाइममा हामी त्यतिमै गयौँ, 400 समथिङ कतिमा गयौँ, तर याङ्गोको रेट 500
हजुर।
90 थियो, 600 नै
अँ त्यति थियो, 70 थियो मेरोमा।
इनड्राइभको 590, याङ्गोमा चाहिँ 612।
अँ होइन, योभन्दा अघिल्लोचोटि, अहिले त मैले इनड्राइभ ट्राई नै नगरिकन याङ्गो गरेँ।
ए
अघि चाहिँ हेर्दाखेरि याङ्गो महँगो थियो कि एकदम। दिदी कहाँनिरबाट हो अरे जाने?
हेलो,
ए उहाँहरूको?
ए होइन, त्यहाँनिर एउटा सामान
माछा पोखरीमा यहाँ सामान लिनु छ क्या मैले एउटा
ए लु
झोला उहाँले यहीँ छोडेर जानुभएको।
काउन्टरनिर।
भन्नुहोस् ल
अनि
काउन्टरनिर
पैसा नभएको होला नि।
कहाँनिर हो?
यसोबाट लगाएर यसो उ गर्न मिल्दैन? कता हो गाडी पस्ने ठाउँ?
फेरि निक्लन गाह्रो हुन्छ, तपाईँ फुत्त गएर आउनु नि त नि।
यसोबाट यस त्यो त हो, त्यो त हो।
यहाँ न गाडी पस्ने ठाउँ नदेखे अँध्यारो भएर।
पन्ध्र ऊ यहीँ हो दिदी, ठ्याक्कै यही हो।
गाडी पसिएको चाहिँ यहीँ हो, अलि उतापट्टि काउन्टरभित्र हो क्या।
हो ऊ यहाँ हो, यहीँ
अब के हजुर जानुहुन्छ कि के गर्नुहुन्छ?
अँ, म लिएर आउँछु।
ल हजुर लिएर आउनु होला,
लिएर आइहाल्नु।
यो
हामी यहाँ यसो
चामल कति
ए हस्
बहिनीहरूसँग भलाकुसारी गर्दै गर्छौँ।
बिहानको खाना छ कि छैन?
हस् हस्।
कति जति छ?
मेरो एउटा झोला खै त उग्रेन नि त बाबु।
दुईजनालाई पुग्ने छ?
हजुर, उग्रेन?
ल त
दुईजनालाई पुग्ने
कसरी हो
चार कप हाल्नु, दुई
4 कप हाल,
यो हो?
दुई कप हाल्नु।
दुई दुई कप
ल, उगार्न पनि जान्नुभयो अब चाहिँ।
ओके।
हो याङ्गो अब
र तपाईँहरू अब याङ्गो प्रयोगकर्ताहरूलाई चाहिँ, याङ्गो प्रयोगकर्ता भन्दा नि याङ्गो राइडरहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
रुड नबोल्ने होइन, कस्टमर भनेको त गडै हो नि त एउटा होइन, कम सधैँ चाहिरहन्छ नि त कस्टमर त, उनीहरूलाई किन रुड बोलाउने बोल्ने नेगेटिभ ऊ किन गर्ने?
सधैँ चाहिरहेको छ होइन?
एउटा एङ्गोले बोल्यो भने त सबैलाई पर्यो नि त, एउटा राइडरलाई मात्र होइन नि त त्यो रुड बोल्यो भने।
न।
त्यस्तो नगर्ने। अब लोकेसन हेर्न आउँदैन भने कहाँ हुनुहुन्छ सोध्ने, लोकेसनमा जाने, अब त्यो दुःख नदिने कस्टमरलाई।
अलि बोल्ने नै नभएको के
पोलाइटनेस नै छैन क्या, पोलाइटनेस हुनुपर्छ जस्तो लाग्छ मलाई। अब विदेशमा मान्छेको कति पोलाइट हुन्छ होइन।
अब म्याम सर भनेर हुन्छ नि त, त्यही बोल्नु परेन कि अब कहाँ हुनुहुन्छ म त्यहीँ आउँछु, वेट गर्दै गर्नुहोस्, मलाई यति टाइम लाग्छ भन्ने होइन, त्यसरी दिने।
अँ अँ कोही कोही मान्छेले त एसेप्ट भएको हुन्छ, न फोन रिसिभ गर्छ न म्यासेज रिप्लाई गर्छ, त्यस्तो पनि हतार हुन्छ।
अनि आफूलाई जान पर्या हुन्छ, हतार हुन्छ है। अनि
अनि त्यो क्यान्सल गर्यो भने रेटिङ कम भइहाल्छ, हो कि होइन भन्नु न।
तपाईँहरूलाई महँगो पनि पर्छ फेरि अर्कोचोटि गर्दाखेरि।
अँ महँगो पनि पर्छ।
अर्कोचोटि गर्दा फेरि यति धेरै पैसा आउने रहेछ क्या।
अँ मलाई त्यही भएर मैले भने नि क्यान्सल गर्नु हुँदैन भनेर। याङ्गोको चाहिँ त्यो एउटा पोइन्ट चाहिँ मलाई कसले भन्यो भने एउटा राइडरले भन्यो।
मैले त दुईचोटि त्यो उता गरेँ नि क्यान्सल,
हजुर।
अँ
त्यसपछि चाहिँ हो के त्यो उता काठमाडौँ मलबाट आउनु परेको थियो नि, त्यो बेलामा दुईचोटि क्यान्सल गरेको नि त, कस्तो रफ बोलेर कहाँ हो यस्तोरी के के भने भने, अनि त्यसलाई क्यान्सल गर्नु पऱ्यो होइन, त्यसलाई क्यान्सल गरिदियो।
अँ
अनि फेरि अर्को गरेको फेरि त्यस्तै पऱ्यो, फेरि अनि थर्डचोटिमा चाहिँ अनि एउटा राम्रो परेको त्यो उसलाई भनेको, त्यो राइडरलाई भनेको थिएँ क्या मैले त याङ्गो त यस्तो यस्तो हुने रहेछ भनेर। सबै त्यस्तो हुँदैनन्, कोही ऊ पनि प्यासेन्जरहरू पनि त्यस्तै हुन्छ, कहाँ टाढाबाट आएको हुन्छ अनि घरमा त्यो लोकेसनमा आइपुगेपछि क्यान्सल गरिदिन्छ, त्यस्तो त्यस्तो नि भएको थियो कि।
फेरि याङ्गोको त्यो प्लस गरेर फेरि लोकेसन प्लस गर्न नमिल्ने रहेछ है।
त्यही त, प्लस गर्न स्टार्ट गरेपछि चाहिँ मिल्दैन,
पहिला पनि सुरुमा नै मिल्दैन रहेछ नि।
सुरुमा राख्न मिल्छ नि, एड स्टप गर्न मिल्छ। हजुर, एड स्टप अब कतिजनाले त्यो थाहा नभएर पनि हुनसक्छ।
हो मलाई त आएन त्यसो।
अनि फेरि हाम्रोमा चाहिँ कस्तो हुन्छ भने यो अब एकजनाले पुऱ्यायो अनि अर्को ठाउँमा लाँदाखेरि त अफलाइन हुन्छ क्या, अनि त्यो ट्रिप गनिँदैन।
अँ
अनि नगनेपछि त्यही भएर हामीलाई चाहिँ लानलाई अलिकति असहज हुन्छ क्या, लान त हामी सक्छौँ।
ए अँ त्यो चाहिँ अलिकति अब हामीलाई कुनै अब तपाईँ नै भनौँ होइन, हामीलाई तपाईँ मन परेको छ, हामी तपाईँसँग गयौँ होइन, अनि तपाईँलाई एकछिन वेट गराएर ल फेरि तपाईँसँग जान्छु भन्दाखेरि फेरि त्यही मान्छेलाई रिक्वेस्ट गर्न नै नमिल्दो रहेछ के।
हजुर। हजुर, नमिल्ने एउटै नम्बरबाट। अब कम्पनीले चाहिँ के भन्छ भने एउटै नम्बरबाट आयो भने नलिनु नै भन्छ क्या सिधै।
हो किन होला है?
त्यो चाहिँ एउटा कस्तो हुन्छ, फेक रिक्वेस्ट बढी हुन्छ भनेर क्या। जस्तै अब फेक रिक्वेस्ट चाहिँ कसरी गर्न सकिन्छ भने, जस्तै अब हजुरहरूलाई मैले ल्याएँ, अब हजुरहरू कुनै ठाउँमा जानुहुन्न, तर मलाई यहाँदेखि यहाँसम्म रिक्वेस्ट हानिदिनु न भन्ने एउटा हुन्छ नि त, त्यो गरी पनि राखेको होलान्।
अँ अँ अँ
र त्यो चाहिँ फ्रड केसमा जान्छ। र इनकेस कम्पनीले त्यो थाहा पायो भने, सिस्टमले थाहा पायो भने हाम्रो दिनभरिको बोनस चेक आउँदैन।
ए
त्यो कारणले गर्दाखेरि हामीले त्यो गर्न मिल्दैन। हजुरहरूको रिक्वेस्ट हाम्रोमै आउँदै आउँदैन, तर दुई तिनचोटि क्यान्सल गरेर गर्नुभयो भने चाहिँ आउँछ। अनि त्यो केसमा हामीले लिन चाहिँ मिल्दैन है।
ए
यो चाहिँ अब कति राइडरहरूलाई अहिले त थाहा भइसक्यो होला, सुरु सुरुमा थाहा नभएको कारणले गर्दाखेरि धेरै राइडर अथवा ड्राइभरहरूको बोनसहरू पनि काटेको कारणले गर्दाखेरि याङ्गोले त बोनस दिँदैन रहेछ भन्ने धेरै कुराहरू पनि आयो नि त।
अँ त्यो नेगेटिभ त धेरै नै आएको थियो त्यो नेगेटिभ।
धेरै आयो। तर
कहाँनिर हो त्यो होटल चाहिँ?
उयो नजिकै हो।
अहिले चाहिँ अब बुझ्दै हुनुहुन्छ र ड्राइभरहरू राइडरहरू बढ्दै हुनुहुन्छ।
कोही कोहीले त पुराना पुराना ड्राइभरहरूले त अनि यस्तो याङ्गो कसले चलाउँछ भनेर नि भने क्या मसँग यस्तो कुरा गर्दा।
हजुर, अब हामीले हिसाब कुनै पनि ठाउँबाट कुनै पनि ठाउँको लोकेसन हालेर हामीले हेऱ्यौँ भने ज्यादा त याङ्गोकै देखिन्छ। अब त्यो चाहिँ मेरो व्यक्तिगत कुरा हो, अब कसैले चलाउने नचलाउने भन्ने आफ्नो व्यक्तिगत कुरा हो।
ए ए हजुर पाउनु भएन? ल ल ल अलिकति अगाडि अगाडि हुनुहुन्छ, उताबाट सिधै जानु रहेछ।
ए, अगाडि हुनुहुन्छ नि? ए ल,
जेब्रा क्रसिङबाट गर्नु।
अँ डराउनु हुँदो रहेछ नि त।
क्यों उहाँ पुगिसक्नु कति छिटो हो, क्रस गरेको नि देख्न त हेर्दा हेर्दै।
उह लमऱ्याङ लमऱ्याङ हो क्या।
लमऱ्याङ लमऱ्याङ है।
अँ
जे होस् उहाँ चाहिँ अनुशासित हुनुहुँदो रहेछ, नभए त त्यहीँबाट बाटो काटिहाल्नुहुन्थ्यो नि होइन?
अँ
यता जेब्रा क्रसिङ किन कुर्नु पर्थ्यो र?
अँ, त्यो नि हो। उहाँ त यस्तो कुरामा त
अब हजुरलाई फुलमाला भइदिएको चट्ट लाएर फुलमाला लगाइदिनु हुन्थ्यो है,
लौ न किन्नु न त अनि त्यतातिर गएर कतै होला।
किनभने कहाँबाट यत्रो लामो जेब्रा क्रसिङ खोज्दै आउनुभएछ होइन अहिलेको समयमा।
होइन यो यसमा भयो भने सजिलो भयो नि, त्यहाँबाट रहेनछ,
ए त्यहाँ चाहिँ हराएछ क्या जेब्रा क्रसिङ है?
त्यहाँ थिएन नि त, यहाँ भएपछि त्यहीँ राख्छ त नजिकै भने। हेत्तेरिका
ओहो,
माथि तपाईँ
त्यही भएर तपाईँ हजुर एकदमै अब अनुशासित हुनुहुँदो रहेछ भनेर नि हाम्रो यहाँ कुरा पनि चल्दै थियो क्या।
हुन परेन भने, हुन परेन त।
हजुर जस्तै सबै भइदिएको भए यहाँ जामै हुँदैन थियो होला क्या है।
आइ अब के गर्ने होला, म नेता बन्न पाएँ, यो बाटो ठुलो बनाउनु पाएँ जाम पर्दैन थियो कि के गर्ने? लौ न सल्लाह गर्न पर्यो।
ल अब एउटा सरसल्लाहले बन्ने हो होइन, सरसल्लाहले बन्छ।
सरसल्लाहले गर्ने हो, सरसल्लाहले देश बनाउने भनेको सरसल्लाहले गरेर हो।
हजुर
नाश बनाउनु भएन कि त विनाश बनाएर जानु भएन कि त, राम्रो पक्षमा लानु पर्यो देश बाबु।
त्यो त एकदम सही कुरा हो।
अब के गर्ने होला, तपाईँलाई आज यति अप्ठ्यारो पर्यो कि अब दिदीहरूको पैसा नलिगौँ भने नि भएको छैन, लिगौँ भने यत्रो पनि अन्तर्वार्ता दिएको छु मैले भने तपाईँको मनमा भित्रभित्र खुल्तुली परिस्यो आगो भोलि हेर।
अनि भोटमा चाहिँ भोट हजुर आगो जाडोमा यस्तो गर्मी भइसक्यो पसिनै पसिना होला जस्तो भइसक्यो म त हजुरको कुरा सुनेर है।
पानी छैन भने त्यतातिर दियो नि भाइलाई अलिकति ल ल।
र हजुरले यसो मेरो च्यानलमा केही भनिदिनुहुन्छ हाम्रो श्रोताबिनहरूलाई, अडियन्सलाई?
श्रोता अब
अब किनभने भिडियो पनि लामो भयो।
त्यो विषयमा चाहिँ मेरो बुहारीले भन्छ
हामीले भन्छ
मैले भनिसकेँ, धेरै भनिसकेँ, राम्रो लाग्यो, ठिक लाग्यो होइन।
हो, हो मैले त झन् अघिदेखि भनिसकेँ नि, आउने कस्टमरहरूलाई चाहिँ यो गाडी खोजी खोजी चढ्नु होला है
हेर्नु नि त्यहाँ गाडीमा यसरी हो,
अब
मिल्दैन अरे।
भाइ, त्यति सुविधा दिने खालेको भाइ हुनुभएको रहेछ भनेर मैले भनिसकेँ। सबैजनालाई विचार पुऱ्याएर चढ्नुपर्छ गाडी चढ्दाखेरि। हामी जता पाए उतै चढेर भोलि अलपत्र हुन भन्दा बरु विचार पहिल्यै विचार पुऱ्याउनुपर्छ। साथीहरू सबैजनाले विचार पुऱ्याउनुहोस् है गाडी चढ्दाखेरि। यहाँ भाइले चाहिँ एकदम राम्रो व्यवस्थित गरेर लिएर हिँड्नु हुँदो रहेछ र हामीलाई भनेको ठाउँमा सुरक्षितसित पुर्याइदिनु हुँदो रहेछ।
अँ
भाइलाई धेरै धन्यवाद दिन चाहन्छु म त।
र युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु भनिदिनु।
अँ, उहाँको युट्युब च्यानल नै सब्सक्राइब गरिदिनु, दुइटा खाने बाटो हुन्छ। मोनिटाइज भयो भने सजिलो हुन्छ।
यो भिडियोबाट चाहिँ 1000 सब्सक्राइबर पुगोस् भन्नु न।
अँ, त्यस्तो हुन पनि सक्छ।
हजार मात्र होइन,
ल अब
चलिहाल्छ नि,
होइन
हालेपछि
भन्नु पर्दैन।
हजुरले भन्नु न भने।
अनि यो भिडियोमा चाहिँ भाइको धेरै
हामी यता तलबाट हो कि उता माथि त्यो
होइन होइन, माथिबाटै।
सब्सक्राइब चलोस्
अष्टनारायण?
अँ, अष्टनारायण।
भन्ने कुरा राखिरहेको छु। भाइलाई धेरै धन्यवाद।
हेर्ने जतिले सब्सक्राइब गरिदिनु होला भनिदिनु न।
हेर्ने जतिले सबैजनाले सब्सक्राइब गरिदिनु होला भाइको च्यानललाई।
त्यो त्यो घन्टी हुन्छ, त्यसलाई पनि थिच्नु होला भन्नु।
त्यो घन्टी हुन्छ त्यसलाई पनि थिच्नु होला, नजाने भए मसित सिक्नु होला।
हस् त हजुरहरू सबैलाई धन्यवाद है। यसरी भिडियो बनाउने,
अनि कस्तो लाग्यो अनि त्यहाँ धन्यवाद नदिई सुख पाउँछ त।
त्यही त भिडियो बनाउने मलाई अनुमति दिनुभयो र यसरी लामो हाम्रो यात्रा थियो तर
सिद्धिन
एक घन्टै
गएर
लागिहाल्यो गर्ने के,
भयो, एक घन्टा।
हेरेर सबलाई सेयर गरिदिन्छु।
सिद्धिन लाग्यो के गर्ने अब, हामी त झर्ने बेला भयो भाइ
त्यही त, तर हजुरहरूको एकदमै
हामी सेयर गरिदिन्छौँ गएर।
यहाँबाट तल जाने है, एकदमै हजुरहरूको कुराले गर्दाखेरि हाम्रो बाटो पनि छोटिसकेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो भिडियोलाई चाहिँ हामी यति नै राख्नेछौँ र आजलाई, र अर्को दिनमा कुनै न कुनै दिन फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ।
आजलाई होइन।
र हजुरहरूले अहिले अन्तिममा पनि भन्दैछु, कोही नयाँ हुनुहुन्छ भने भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त हजुरहरू सबैलाई जय नेपाल।
कहिले कहिले। जय नेपाल, धन्यवाद।
धन्यवाद।